आज मूलत हाम्रा संसदीय समितिका सभापतिहरू र राष्ट्रिय दलका प्रमुख सचेतक, मुख्य सचेतक र सचेतकहरूको बीचको मिटिङ हो। यो मिटिङले समितिमा गएका विधेयकहरू छलफल कसरी भइरहेको छ, समितिका बैठकहरू कसरी चलिरहेका छन् र समितिबाट विधेयक चाहिँ पारित भएर प्रतिवेदनको रूपबाट आउने तयारी कहाँ पुगेको छ, ताकि अब आउने अधिवेशनमा हाम्रो विधेयकहरू चाहिँ त्यसमा पेश हुन सक्ने स्थिति कहाँ पुग्यो भन्ने कुराको जानकारी राख्नु, त्यसमा केही समस्याहरू छन्, समस्याको निराकरण खोज्ने, समस्या छैनन् तिनीहरूलाई बुझ्ने र अब आउँदो अधिवेशनको तयारी गर्ने सन्दर्भमा आयोजित बैठक थियो। र त्यो बैठक समितिका सभापतिहरू प्रायः सबै आउनुभयो र बोलाइएका राष्ट्रिय दलका सचेतकहरू, प्रमुख सचेतकहरू र मुख्य सचेतक सबै आउनुभयो र स्थितिको जानकारी प्राप्त भयो र विधेयकहरू अझै पनि कतिपय छलफल भएर टुङ्गिएका छैनन्, तिनीहरूलाई अब अधिवेशन आह्वान हुनुभन्दा अगाडि नै छिटो बैठक बस्ने, समितिका बैठकहरू बस्ने, बनेका उपसमितिहरूका बैठकले पनि समितिलाई रिपोर्टहरू दिने र यसलाई छिटो टुङ्ग्याउने काममा गति दिने कुरामा छलफल र एउटा भावनात्मक वा एउटा निर्णय र निष्कर्षमा पुगेको बैठक सकिएको छ। आज पनि मैले के आह्वान गरेको छु भने हाम्रो तयारी गरौँ, अधिवेशनमा आउने अप्ठ्याराहरूलाई हल गर्नको लागि सबैले भूमिका निर्वाह गरौँ, ताकि किन हाम्रो तयारीका साथ अगाडि जान सकोस् भन्ने कुरा हो। र यो पनि एउटा पहल हो। र अब आउन सक्ने सम्भावना के हुन सक्छन्, अब त्यो त संसद बोलाएपछि संसदमा विषय अन्तर्गत संसद अगाडि बढ्नुपर्छ, बढ्छ, त्यसकै लागि पहल कदमी त गर्नै पर्छ।